धनगढीका गोपाल राना बैलगाडा मार्फत खरबुजा घर घर पुर्याइरहेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 17 पथरीका राना अहिले खरबुजा बिक्री गर्नमा व्यस्त छन्। उनी आफ्नी श्रीमतीसँग घर घर गएर बिक्री वितरण गरिरहेका हुन्। उनले खुटिया नदीको किनारमा बगर खेती गरेर प्रशस्त मात्रामा उत्पादन गरिरहेका छन्।
तरबुजा, लौका, बढीमा तरबुजा हो अहिले यसपालि। माग त हुन्छ समय अनुसार, जस्तै गर्मी भयो भने धेरै माग हुन्छ।
नयाँ वर्ष लागेसँगै आकाशे पानी नपरेको हुनाले उनको बगर खेतीमा खरबुजामा नोक्सानी भएको छैन। उनको उत्पादन अन्य वर्षको तुलनामा अहिले निकै फस्टाएको छ।
अलि पानी सानी परिदियो भने फिक्को हुन्छ, अलि माग पनि अलि कम आउँछ। बेच्न यही हो, धनगढी क्याम्पस रोडदेखि यता तारानगर हुँदै उत्तर मेहडी।
बैलगाडाको सहारामा मौसमी खरबुजा धनगढीका गल्ली गल्लीमा पुर्याउने काम रानाले गर्छन्। उनी एक दशक बढी समयदेखि बगर खेतीमा तरकारी र फलफूल उब्जाइरहेका छन्।
तरबुजा लगाउँदा त मेरो 10-12 वर्ष जति भयो। घरका सदस्यहरू सब आफै आफै लगाउँछौँ।
उनी बिहानैदेखि खरबुजा बिक्री गर्नमा व्यस्त हुन्छन्। धान गहुँले किलोमा बराबर दिन्छन् भने 40 रुपैयाँमा किलोको दरले बिक्री गर्छन्।
कोही कोही गहुँले दियो भने गहुँ पनि दिन्छौँ बराबरी, पैसाले लियो भने पैसाले पनि दिन्छौँ, धानले लियो भने धानले पनि दिइदिन्छौँ।
पैसामा चाहिँ कति रुपियाँ किलो?
आज भोलि पैसामा चाहिँ 40 रुपियाँ किलो चल्दैछ।
बगर खेती गर्न मल र पानीको आवश्यकता पर्दा केही समस्या हुने गरेको उनी बताउँछन्। सरकारी निकायबाट सहजै रूपमा अनुदान पाइदिए थप व्यावसायिक रूपमा कृषि खेतीमा अगाडि बढ्ने उनको सोच छ।
अरू अरू तरकारी पनि लगाउँछौँ समय अनुसारको, सिजन अनुसारको हो।
भनेपछि है राम्रो घर घर चलिरहेको होला।
राम्रै चल्छ यसपालि। भाउ मिल्यो भने राम्रो चल्छ।
भाउ बजार के छ त यसको?
बजारको अहिले ठिक ठिकै छ।
हाट बजार पनि लग्नुहुन्छ कि घर घर?
हाट बजारमा यो हामी फुटकरै बेचिहाल्छौँ। अब हाट बजारमा लग्यो भने भाउ पाइन्न, अलिक सस्तोमा जान्छ। फुटकर बेच्यो भने घर घरसम्म पुर्यायो भने भाउ पनि राम्रो पाउँछ अनि ग्राहकहरूलाई पनि सजिलो हुन्छ। कृषि उत्पादनमा तरबुजामा बगर खेतीमा चाहिँ अलिअलि अनुदान दिइदियो भने धेरै राम्रो हुन्छ।
सिजनमा बगर खेतीबाट मनग्गे आम्दानी गर्ने गोपाल रानाले अन्य समयमा पनि तरकारी खेती गर्छन्। उनले धनगढीका विभिन्न ठाउँमा सहजै रूपमा तरकारी र फलफूल आम नागरिकका समक्ष पुर्याई बिक्री गर्दै आय आर्जनमा वृद्धि गरिरहेका छन्। दिनेश खबरका लागि लक्ष्मण ढुङ्गाल, धनगढी।